प्रधानमन्त्री नै अध्यक्ष रहने संवैधानिक परिषदको मुख्य जिम्मेवारी संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्नु हो। तर परिषदले नाम सिफारिस नगरेको मात्र होइन, लामो समयदेखि बैठक नै राखेको छैन, जसका कारण संविधानले दिएको अधिकार नै प्रयोग गर्न नसकेको भनेर प्रधानमन्त्रीको आलोचना हुन थालेको छ।
संवैधानिक परिषद नेपालमा राजनीतिक नियुक्ति गर्न सक्ने सर्वोच्च र शक्तिशाली निकाय हो, जहाँ प्रधानमन्त्री अध्यक्ष हुन्छन् भने प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता र उपसभामुख समेत सदस्य हुन्छन्। अध्यक्षका नाताले संवैधानिक आयोगमा नियुक्तिका लागि प्रस्ताव गरेर सहमति जुटाउने मुख्य जिम्मेवारी प्रधानमन्त्रीकै हो। तर त्यो जिम्मेवारी वहनमा प्रधानमन्त्री केपी शर्मा ओली चुकिरहेका छन्, किनभने महिला आयोग 4 वर्षदेखि पदाधिकारीविहीन छ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त, मधेसी, थारू र मुस्लिम आयोगलाई पनि पूर्णता दिइएको छैन।
मुलुकको नेतृत्व सरकारको प्रमुख जुन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै राम्रा मान्छेहरूमा राजनीतिक दृष्टिकोणले हेरिदिनु हुँदैन र जो मान्छेहरू उहाँले चाहिँ ल्याउनुहुन्छ, एउटा प्रस्ताव गर्नुहुन्छ, ती मान्छेका बारेमा म अरूको मान्छेका लागि होइन कि मान्छे मै प्रस्ताव गर्छु, तपाईहरूले यसलाई सहयोग गर्नुहोस्, यो प्रक्रियालाई को कस्तो छ, को चाहिँ साँच्चीकै कुन हदसम्म देशका लागि इम्पोर्टेन्ट छ या क्षमतावान छ, चरित्रवान छ, प्रतिस्पर्धी छ भनेर चाहिँ टिप्पणी दिनुहोस्, म त्यसका आधारमा निर्णय गर्छु भन्नुपर्ने हो। त त्यो भन्न नसकेको परिस्थिति छ। उहाँले ड्राइभिङ सिटमा बसेर ड्राइभ गर्न नसकेको देखिन्छ।
राष्ट्रिय समावेशी आयोगमा नियुक्तिको केही समयमै अध्यक्ष शान्तराज सुवेदीले स्रोत साधन र अधिकार प्रयोगको वातावरण नभएको कारण जनाउँदै राजीनामा दिए। त्यसैले साउन 10 गते यता यो आयोग पनि पदाधिकारी विहीन छ। पदाधिकारी नहुँदा र संरचनागत रूपमा पूर्णता नदिँदा ती आयोगले कामै गर्न सकेका छैनन्। ती सबै आयोगलाई पूर्णता दिने मुख्य जिम्मेवारी परिषदको हो। तर प्रधानमन्त्रीले यी संवैधानिक अङ्गलाई पूर्णता दिन पर्याप्त पहल कदमी लिएका छैनन्।
क्षमतावान मान्छेका बारेमा राजनीतिक निर्णय होइन कि त्यो कुनै पनि मान्छेका बारेमा राजनीतिक निर्णय गरेर एउटा एकदमै अयोग्य मान्छेलाई पनि जसले चाहिँ साँच्चीकै उसको योग्यता र प्रतिभा आफ्नो बजारमा आफूले काम गरेका ठाउँमा जहाँ प्रमाणित भएको छैन त्यस्ता मान्छे पनि अनि निर्णायक ठाउँमा पुगे र त्यही निर्णायक ठाउँमा पुगेको हुनाले अनि के भयो भनेदेखि जुन एउटा राजनीतिक रूपमा देश अगाडि बढ्न चाहन्छ त्यो रूपमा हामीसँग क्षमता देखिँदैन र त्यही कारणले गर्दा कतिपय महत्त्वपूर्ण निर्णयहरू 47 सालदेखि आजसम्मै तपाईँ राजनीतिक रूपमा लिए पनि व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। हामी कसै गरी आफ्ना मान्छेलाई, राजनीतिक सहयोगीलाई व्यवस्थापन गर्ने निकायको रूपमा अनि संवैधानिक परिषद स्थापित हुन गयो। हाम्रो विडम्बना त्यो हो।
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरी राज्यका तिनै अङ्गका प्रमुख रहने उच्च स्तरीय संयन्त्रको यही ढिलासुस्तीले समग्र राज्य प्रणालीभित्र काम गर्ने इच्छा शक्तिमा कुन हदसम्मको शिथिलता छ भन्ने पनि प्रश्न आउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।